एउटा हिन्दी गीतको याद आएको छ, जोडका झट्का हाय जोरौं से लगा भन्नेवाला। किनभने रूपन्देही क्षेत्र नम्बर 3 मा निर्वाचन नहुँदै कांग्रेस एमाले हार स्वीकार गरेका छन्। तपाईहरुले विस्तृत जानकारी दिनेछौँ, कृपया त्योभन्दा पहिला तपाईहरुले हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउनुहोला, ताकि तपाईहरु समक्ष हामीले ल्याउने नयाँ ताजा जानकारी तपाईहरु समक्ष छिट्टै पुगोस्। र तपाईहरुले टिकटक मार्फत या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने फलो गरेर यो भिडियोलाई जति सक्दो सेयर गरेर सारा नेपाली माझ पुर्याउन अनुरोध गर्न चाहन्छु। तपाईहरु समक्ष अब रूपन्देही क्षेत्र नम्बर 3 को कुरा गर्दैछु। रूपन्देही क्षेत्र नम्बर 3 मा नेपाली कांग्रेसका नेता विश्वप्रकाश शर्माले नै हार स्वीकार गरेको कुरा आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको माहौल त्यति ठुलो बनेको छ कि त्यहाँ कांग्रेस एमाले नै मिलेर निर्वाचन लड्नुपर्ने स्थिति आउँदैछ भनेर खबर आएको छ। कांग्रेसले त पहिला पनि अरूलाई भोट हालेको थियो, एमाले त पहिला पनि अरूलाई भोट हालेको थियो। अब कांग्रेसलाई भोट हालेर केपी शर्मा ओलीसँग कुरा गर्नु पर्यो शेरबहादुर देउवाजीले भनेर त्यहाँका नेताहरूले सुझाव दिएका छन्। किनभने त्यहाँ अब रासपाले बाजी मार्ने लगभग पक्का भएको छ। निर्वाचन नहुँदै नैतिक रूपमा रासपाले जित हासिल गरेको छ। यसको विस्तृत जानकारी तपाईलाई अब हामी दिन्छौँ। आउँदो कार्तिक 17 गते हुने रूपन्देही क्षेत्र नम्बर 3 को प्रतिनिधि सभाको उपनिर्वाचनमा लिएर प्रमुख राजनीतिक दलहरू तरंगित बनेका छन्। फेरिदो जनमतले कतै रूपन्देही 3 मा नतिजा उल्टने त होइन भन्दै नेपाली कांग्रेस र नेकपा एमाले सहितका ठूला शक्तिहरू झस्किएका हुन्। उनीहरूले नयाँ दल र मधेसी मोर्चाबाट हुने चुनौती हिसाब किताब गरेर रणनीति बनाउनमा व्यस्त देखिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने समेत यही क्षेत्रमा पूर्वपक्षका लागि भैरवा कारागारमा रहेकाले कांग्रेसले घन्टी तगारो बनेर आउन सक्ने आकलन गरेको छ। यससँगै विजय राप्रपालाई भन्दा रासपालाई कांग्रेस एमाले बढी तगारो ठानेका छन्। उपचुनावको वस्तुस्थिति बुझ्न आएका कांग्रेस महामन्त्री विश्वप्रकाश शर्मा सहितका नेताले 3 दिनसम्म विभिन्न गाउँठाउँमा पुगी पार्टीका जिल्ला, प्रदेश र क्षेत्रका नेता, महाधिवेशन प्रतिनिधि तथा महासमिति सदस्यहरूसँग छलफल गरी पार्टीमा रिपोर्टिङ गरेका छन्। महामन्त्री शर्मा, लुम्बिनी प्रदेश सभापति अमर सिंह पुन र जिल्ला सभापति रामकृष्ण खाँडले कांग्रेसको प्रतिस्पर्धी रासपा र एमाले रहेको ब्रिफिङ निकालेका छन्। कांग्रेसले रूपन्देहीका नेता हरिप्रसाद अर्याल पार्टीका महामन्त्री सहित नेताहरू उपचुनावको वस्तुस्थिति बुझ्न आएको जनाइएको छ भने भित्री रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले जित्ने कांग्रेसले आकलन गरिसकेको जनाइएको छ। नेपाली कांग्रेसका नेता विश्वप्रकाश शर्माले समेत यो ठाउँमा अब रासपा बाहेक अरूले जित्न सक्ने अवस्था नभएको आकलन गरेको जनाइएको छ। 3 दिनको बसाइपछि त्यहाँबाट नेपाली कांग्रेसका विश्वप्रकाश शर्मा जो नेता हुन् उनले चाहिँ त्यहाँबाट पार नलाग्ने भनेर निराश भएर फर्किएका छन्। उपचुनावमा पात्रको विषयमा छलफल होइन, अवस्था के छ, रणनीति कस्तो हुने, हाम्रो सबल र दुर्बल पक्ष के के छन्, त्यसबारे सबैसँग राय लिएको हो। अर्यालले भन्छन्, महामन्त्रीज्यू 3 दिन बसेर सम्भावित रणनीति बुझ्दा समानुपातिक मतको आधारमा चुनाव कांग्रेसले जित्छ भन्ने छ। अहिले चुनावको माहौलमा राष्ट्रपाले हस्ताक्षर अभियान पनि चलाएको केही हलचल ल्याउने चर्चा पनि सुनिन्छ, तर मनोविज्ञान कमजोर बनाएर होइन, बलियो बनाएर चुनाव हाम्रो पक्षमा आउँछ भन्ने निष्कर्ष निकाल्ने हो, यसरी उनले भनेका छन्। यहाँ 35 वर्षदेखि निरन्तर चुनाव लड्दै आएका कांग्रेस प्रभावशाली नेता तथा पूर्व गृहमन्त्री समेत रहेका बालकृष्ण खाँड उम्मेद्वार बन्ने पहिलो रेसमा देखिन्छन्। भुटानी शरणार्थी प्रकरणमा 7 महिना जेलमा बसेर छुटेका खाँडको मुद्दा मनोनयन दर्ता अघि अन्तिम किनारा लागेमा उनी उम्मेद्वार बन्ने करिब निश्चित रहेको छ। मुद्दा नटुङ्गिएको अवस्थामा बालकृष्ण खाँडलाई भन्दा अन्य व्यक्ति उम्मेद्वार बन्दा राम्रो सन्देश जानेर चुनाव जित्न सक्ने समेत सहज हुने कांग्रेसका एउटा समूहको ठम्माइरहेको छ। मानव बेचबिखानको गम्भीर दाग लागेका खाँड 7 महिना जेल बसेर छुटेपछि गृह जिल्लाको निर्वाचन क्षेत्र कार्यकर्तासँग भेटघाट र कार्यक्रममा सहभागी हुँदै आएका छन्। पार्टी सभापति शेरबहादुर देउवा पक्षका पूर्व पदाधिकारीले खाँडलाई उपचुनाव अघि सार्न सुझाव दिएका छन्, तर त्यहाँ कांग्रेसले बाजी मार्ने सम्भावना न्यून बन्दै गएको त्यहाँका स्थानीय कांग्रेस नेताहरूले स्वीकार गर्छन्। कांग्रेसको एउटा समूहले रूपन्देही क्षेत्र नम्बर 3 मा एमाले 2079 को उम्मेद्वार नउठाएकोले यसपटक पनि सत्ता साझेदार दलबीच सहकार्य गरेर जाँदा राम्रो हुने तर्क समेत गर्न थालेको बताइएको छ। यानि कि कांग्रेस र एमाले मिलेर निर्वाचन राष्ट्र विरुद्ध लड्ने सम्भावना पनि देखिएको छ। कांग्रेसका एक नेताले भने यसअघि नेकपा माओवादी केन्द्रसँग सत्ता साझेदार बन्दा तालमेल भएको हो। अहिले कांग्रेस एमाले बीच उपचुनावमा साझेदारी गरेर खाँडलाई सपोर्ट गरेर जाँदा राम्रो हुने देख्छु। त्यसका लागि सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली बीच सहमति हुने सम्भावना पनि उत्तिकै।
रहेको छ। तर एमाले आफ्नै हिसाबले तयारीमा जुटेको पनि जनाइएको छ। यस कांग्रेसले यसअघि खाँड पराजित हुनुमा उनकै पत्नी मन्जुलाई समानुपातिकमा राख्नु पनि एउटा कारण रहेको मानेको छ, जसले गर्दा विपक्षीले चुनावी मसला बनाएका थिए। 2048 देखि रूपन्देहीको चुनाव लड्दै आएका प्रभावशाली नेता खाँड विरुद्ध भुटानी शरणार्थी प्रकरणको मुद्दा अदालतमा विचाराधीन छ। खाँडको ठाउँमा उनका सहोदर भाइ जिल्ला सभापति तथा तिलोत्तमा नगरपालिकाका मेयर रामकृष्ण खाँडलाई समेत उम्मेद्वारको रूपमा अगाडि सार्न सक्ने कार्यकर्ताबीच चर्चा रहेको छ। बालकृष्ण खाँड, रामकृष्ण खाँड यसअघि क्षेत्र नम्बर 4 र 5 मा पराजित नेताहरू क्रमशः भरत कुमार शाहको नाम पनि चर्चामा छ। यादवले तराई मुलुकको भैरवावासीहरूको मत धेरै तान्न सक्ने चर्चा पनि भइराखेको छ। साथै यसअघि प्रदेश सभामा पराजित भएका रामचन्द्र ढकालको पनि सम्भावना रहेको कांग्रेस वृत्तमा चर्चा भएको छ। रामकृष्ण यादव शाह बालकृष्ण खाँड निकट नेता हुन् भने ढकाल शेखर कोइराला निकटका मानिन्छन्। ढकाल संस्थापक इतर समूहका भए पनि बालकृष्ण खाँडले समेत रुचाउने नेतामा पर्ने जनाएका छन्। कांग्रेसका लुम्बिनी प्रदेश सभापति अमरसिंह पुनले महामन्त्रीहरूलाई जिल्ला क्षेत्र कार्यकर्ताले उपचुनावको माहौल फरक रहेको बताएको जानकारी दिएका छन्। यानि कि उपचुनावको माहौल पहिला जस्तो छैन, अब जित्न सहज छैन भनेर उनलाई ब्रिफिङ गरे। यहाँ मधेसी दलहरूको मोर्चा रासपा र एमाले प्रतिस्पर्धी हुन्। उनले भने बाहिर हल्ला बढी रासपाको देखिन्छ, समानुपातिक मतको आधारमा हामी अगाडि रहे पनि अवस्था चुनौतीपूर्ण छ। रासपाले यति छिटै जित्न देला भन्ने सम्भावना छैन। यस्तो विश्लेषण कांग्रेस आफैले गरेको छ भनेपछि बुझ्नुस्, यो नैतिक रूपमा रासपाको जित हो कि होइन। उपचुनावका लागि रासपाले अनलाइन मार्फत आकांक्षी उम्मेद्वारको आवेदन लिइरहेको छ। साउन 7 गतेदेखि 21 गतेसम्म उम्मेद्वार हुन इच्छुक व्यक्तिलाई तोकिएको मापदण्ड अनुसार आवेदन दिन भनिएको रासपाका नेता मधु अर्यालले बताए। सुरुमा आवेदन दिएकाको नामावली प्रकाशन गर्ने, साउन 23 गते र 24 गते उम्मेद्वारी उप दाबी विरोध गर्ने, साउन 25 गते उम्मेद्वारसँग छलफल गर्ने, साउन 26 गते प्रारम्भिक उम्मेद्वारको नामावली प्रकाशन गर्ने, साउन 27 गते भदौ साउन 27 देखि भदौ 11 गतेसम्म लिडरसिप एकाडेमी पोलिटिकल 46 मिटर समावेशिताको मापन गर्ने, भदौ 12 देखि 13 गतेसम्म प्रारम्भिक निर्वाचन गर्ने र भदौ 15 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने कार्यसूची रहेको उनले बताएका छन्। अहिले रासपाले रूपन्देही भर पार्टी सभापतिमाथि गरिएको राजनीतिक प्रतिशोधको विरोधमा भन्दै हस्ताक्षर अभियान चलाएको छ। रूपन्देही क्षेत्र नम्बर 3 मा मात्रै 14,000 हस्ताक्षर भइसकेको अर्यालको दावी छ। रासपा प्रदेश उपाध्यक्ष शालिग्राम घिमिरे, प्रदेश सदस्य प्रकाश गेवाली, क्षेत्रीय सभापति मधु अर्याल, ज्ञानु पौडेल र डाक्टर योगेन्द्र अग्रहरी पनि उम्मेद्वार बन्न इच्छुक देखिएका छन्। यता मधेसवादी दलले नागरिक उन्मुक्ति पार्टीबाट उम्मेद्वार अगाडि सारेर जाने समझदारी गरेको जानकारी आएको छ। नाउपाबाट धनीराम चौधरी, डाक्टर सरोज सिंह चौधरी, नन्दा थापा चौधरी, विजय सिंह चौधरी र तुलसी चौधरी मध्ये एकजना उम्मेद्वार बन्ने पार्टीले जानकारी दिएको छ। एमालेबाट युवा नेता खिमलाल भट्टराई र व्यवसायी शशि पन्थीको चर्चा रहेको छ। भट्टराई टोल टोलमा पुगेर चुनावी माहौल बनाउन जुटेका छन्। एमाले पोलिटब्युरो सदस्य तथा पूर्व राष्ट्रिय सभा सदस्य भट्टराईले चुनाव एमाले जित्ने दावी गरेका छन्। पार्टीको उम्मेद्वारको टुङ्गो लागेको छैन। भट्टराईले भने बाहिर हल्ला धेरै छ, हल्लामा लागेकाहरूले जित्ने संगठनात्मक आधार छैन। बाहिर केही चञ्चल मान्छेहरू देखिएका होइन, नदेखिएका होइनन्, तर यसले कुनै अर्थ राख्दैन उनले बताएका छन्। यो चुनावी फन्डा बताउनु पर्ने स्थिति रहेको छ। राप्रपा रूपन्देहीले 6 जनाको नाम उम्मेद्वारको लागि केन्द्रमा सिफारिस गरिसकेको छ। राप्रपाबाट उम्मेद्वारका लागि रूपन्देही अध्यक्ष सागर प्रताप राणा, केन्द्रीय सदस्य बसन्त विक्रम साई र स्वर्गीय दीपक बोहराका छोराहरू गौरव बोहरा र पर्जोल बोहरा, केन्द्रीय सदस्य स्वाति थापा तथा जिल्ला प्रवक्ता एवं अधिवक्ता दिलीप कुमार मल्लिकको नाम सिफारिस गरेको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्यका लागि रूपन्देही 3 मा कार्तिक 17 गते उपनिर्वाचन गराउने भनी मिति तय गरेसँगै रूपन्देहीमा चुनावी सरगर्मी तीव्र रूपमा बढेको छ। 2079 सालको निर्वाचनमा रूपन्देही 3बाट निर्वाचित राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद तथा वरिष्ठ नेता दीपक बोहराको निधन भएसँगै यस क्षेत्रमा खाली रहेको थियो। चुनावको मिति नजिकिँदै गर्दा उम्मेदवारी घोषणा र राजनीतिक पार्टीबाट उम्मेद्वारको आकांक्षीले जिल्लामा चुनावी सरगर्मी नै बढाएको छ। यो क्षेत्रमा केन्द्रीय राजनीतिमा सधैँ प्रभावशाली पहिचान बनाएको छ। गएको निर्वाचन 2079 मा बोहराले बहाल गृहमन्त्री खानलाई नै चुनावी मैदानमा भाषण बिनै 2618 मतले पराजित गरेका थिए। बोहराले 36,717 मत र खानले 34,036 मत पाएका थिए। 3 वर्ष अघि भएको संसदीय चुनावमा रूपन्देही 3 मा कांग्रेसले समानुपातिकमा 20,278 मत ल्याएको थियो। एमाले 16,986 मत ल्याएको थियो। रासपाले 14,154 मत ल्याएको थियो। राप्रपाले भने जम्मा 9,183 मत पाएको थियो। त्यस्तै नागरिक उन्मुक्ति पार्टीले 6,000, जनता समाजवादी पार्टीले 5,000 मत ल्याएका थिए। लोसपाले 5,000, जनमत पार्टीले 3,700, माओवादी केन्द्रले 2,600 र जनमुक्ति पार्टीले 1,900, हामी नेपाली पार्टी लौरोले 1,000 374 र नेकपा एकीकृत समाजवादीले 781 समानुपातिक मत पाएका थिए। रूपन्देही 3मा 1,39,764 मतदाता छन्। मतदाता नामावली अद्यावधिक सँगै मतदाता 1,50,000 पुग्ने अनुमान गरिएको छ। यो क्षेत्रमा बुटवल उपमहानगरपालिका, तिलोत्तमा नगरपालिका, सिद्धार्थनगर नगरपालिका तथा सियारी र शुद्धोधन गाउँपालिकालाई समेटिएको छ। नेपाल भारत सीमा क्षेत्रको बेलैया नाकादेखि बुटवल उपमहानगरपालिका वडा नम्बर 14 देखि 19, सिद्धार्थनगर नगरपालिका, शुद्धोधन गाउँपालिका, मायादेवी गाउँपालिका वडा नम्बर 7 र 8, ओम सतीसिया गाउँपालिका वडा नम्बर 2, सियारी गाउँपालिका वडा नम्बर 1, 2, 3, 6 र 7 तथा तिलोत्तमा नगरपालिकाको वडा नम्बर 13 र 14 यस क्षेत्रमा पर्ने जनाइएको छ। यसकारणले निर्वाचन कसले बाजी मार्ला यो हेर्न बाँकी छ। धन्यवाद, नमस्कार।